मेरो फेसबुक तथा युट्युब च्यानलमा रहनुहुने सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु। गरे के हुँदैन अभियानद्वारा निर्मित बर्दघाट श्रम हिल पार्कमा आज पनि श्रमको लागि आएका छौँ भने आज दाइहरू आउँदै हुनुहुन्छ। म चाहिँ आज छिटै, म सधैँ छिटै नै आउँछु म, किनकि पहिला सुरुमै आउने चाहिँ म यो यहाँ, किनकि म बिहान अलिक छिटै आउँछु, यहाँ गेट सेट खोल्नुपर्छ, त्यो कारणले गर्दाखेरि म अलिक छिटो आउँछु। आज मैले यो गोल घर वरिपरि यो फुल लाउने सोच गरेर आएको छु भने, किनभने अब त्यो गोलघरको वरिपरि जुन मैले हजुरलाई गत भिडियोहरूमा देखाएको थिएँ, त्यो भिडियोमा यो एरियामा यो फुल लाउने भनेर त्यही फुल आज मैले खोजेर लिएर आएको छु। यो फेरि अलिक ठुल्ठुलो हुँदैन नि त, झम्म हुन्छ बरु त्यहीँ हुन्छ, तर ठुलो हाँगामिगाहरू हुँदैन। अनि त्यो कारणले गर्दा यो फुल लाउन खोजेको त्यो गोल घर वरिपरि। पानी पनि बोकेर आएँ, थके लाग्यो। नमस्कार बुवा। बुवा पनि आइसक्नु भयो। उहाँ कहिले मभन्दा अगाडि कहिले मभन्दा पछाडि हुनुहुन्छ। उहाँ पनि बिहान डुल्नको लागि यही एरिया राम्रो लाग्छ भनेर आउनुहुन्छ यही बाटोमा। आज यो साग भन्न आएछ, यो बिरुवाहरू लगेर लगाइदिने हो। हेरौँ कस्तो हुन्छ। मान्छेहरू लगभग लगभग आउँदै हुनुहुन्छ, पानी सानी लिएर आउँदै हुनुहुन्छ, तलबाट पनि आउँदै हुनुहुन्छ। अब मान्छेहरू आउन सुरु भइसकेको छ। ल अहिले हामी माथि गएर फुल लगाउँछौँ। अनि त्यसपछि उहाँ आउनुभएछ, एउटा फुल लिएर आउँछु भन्नुभएको थियो। तलै हुनुहुन्छ पछाडिपट्टि। फुल लिएर आउने भन्ने कुरा थियो, झाडु ल्याउनु भएछ तर फुल ल्याउनु भएको छैन। ल हेर माथि गएर अब हेर्न सक्नुहुन्छ, मैले यो सुरुवात गरेर यहाँसम्म पुऱ्याइसकेको छु। आज अलिअलि मान्छेहरू आउनुभएको थियो, तर यहाँ सहयोग गर्ने मान्छे आउनुभएको छैन। अब एकजना पदम दाई आउँदै हुनुहुन्छ है, ट्याप्प पदम दाई पनि आउनुभयो। अब यहाँ हामीले फुल, दाई गुड मर्निङ।
मर्निङ भाइ।
नमस्कार है, नमस्कार हजुर। यो फुल लगाउँदैछु, हेरौँ अब यसरी यो एरियामा सबै फुल रोपेर सकियो। अब पदम दाइले पानी हाल्दै हुनुहुन्छ भने मैले फुल रोपेर यो एरियामा सकेँ। यो एरियामा सकेर अब अर्को एरियामा सर लाउन बाँकी छ। यो बाक्लो हुन्छ, राम्रो देखिन्छ। अब यहाँ बदमासी नगरिदिएर यतिको भयो भने राम्रो हुनेछ। यहाँ पनि उतापट्टि बाँकी छ। आजको वेदर पनि पुरा एकदम कुहिरो लाग्ने।